दर्शकवृन्द, दक्ष प्राविधिकहरू उत्पादन गर्ने सिटिइभिटीले अहिले विभिन्न विषयहरूको परीक्षा लिइरहेको छ। तर सप्तरीको एउटा परीक्षा केन्द्रमा जे देखियो यसले परीक्षा भन्ने शब्दकै खिल्ली उडाएको छ। परीक्षामा चिट चोरी भइरहेको दृश्य त त्यति नौलो होइन। हुँदा हुँदा चिट चोर्न नदिएको भन्दै परीक्षार्थीहरू निरीक्षक र सुरक्षाकर्मी माथि नै जाई लागेका छन्। जहाँ चिट चोर्न पाऊ भन्दै परीक्षा नै बहिष्कार गर्ने सम्मको हरकत भएको छ। धेरैको विश्वासको केन्द्र सिटिइभिटी जस्तो संस्थाको छविमै धब्बा लाग्ने गरी खुलेआम भइरहेको परीक्षा मर्यादा विपरीत कार्यले त्यहाँबाट उत्पादन हुने जनशक्तिको क्षमतामाथि आशंका उब्जाएको छ। तर परीक्षालाई मर्यादित बनाउने जिम्मा पाएकाहरू कमजोरी स्वीकार्ने भन्दा पनि कमजोरी लुकाउन एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रन अग्रसर देखिएका छन्।
परीक्षाको मर्यादा उल्लङ्घनको यो लाजमर्दो दृश्य सार्वजनिक भइसकेपछि आरोप प्रत्यारोप चल्न थालेको छ। विद्यार्थीको अभद्रता त यसै हो, त्यसैमाथि कमजोर परीक्षा केन्द्र र निरीक्षकहरूको लापरवाहीकै कारण सिटिइभिटीको परीक्षामा यो हविगत भएको हो। तर परीक्षार्थी सम्मिलित शिक्षालयका अधिकारीहरू प्रशासनकै कारण यो अवस्था सिर्जना भएको भन्छन्।
प्रहरीको जादती भित्र कोठामा छिरेर हतियार देखाएर प्रहरीले विद्यार्थीलाई हातपात समेत गरेको जुन कुरा अब न्युजहरूमा पनि आइसकेकै छ। अमर्यादित ढङ्गले विद्यार्थीलाई कुटपिट गर्ने, प्रेसर दिने, हतियार देखाउने, त्रास, डर, त्रास र भयको वातावरणमा जो जाँच भइरहेको छ त्यसको लागि विद्यार्थीहरूले कुरा गर्दाखेरि प्रहरीले लखेटी लखेटी आज घर घरमा छिरेर प्रहरीले जादती गरेर कुटपिट गरेर विद्यार्थीहरूलाई केहीलाई जाँचमा दिलाउन लगाएछन्, केही भागाभाग गरेर कोही हस्पिटलाइज भएछन्, यस्तो कुराहरू भइरहेको छ।
परीक्षामा धमाधम गाइड, गेस र पुस्तकै सापेर लेख्न छुट दिनु निरीक्षकको गैर जिम्मेवारीको पराकाष्ठा पनि हो। तर परीक्षा मर्यादित बनाउनको लागि खटिएका प्रहरी आफ्नो कर्तव्यभित्र रहेर जिम्मेवारी वहन गरेको बताउँछन्।
प्रहरी आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सचेत छ। आफ्नो कर्तव्य र जिम्मेवारीलाई सर्वोपरि ठानेर चाहिँ प्रहरीले आफ्नो काम कारबाहीहरू अगाडि बढाउँछ र उहाँहरूले जुन किसिमको कपोलकल्पित लान्छनाहरू लगाउनु भएको छ त्यसलाई केन्द्र अध्यक्षले नै खण्डन गरिसकेको हुनुपर्छ र यस्तो किसिमको कुराले प्रहरीको काम कारबाहीलाई कुनै विचलित हुने छैन र प्रहरी अझ सशक्त रूपमा यो किसिमको परीक्षालाई मर्यादित र व्यवस्थित गर्नका लागि अझ चाहिँ बढी प्रतिबद्ध रहन्छ।
परीक्षामा यति विधि उद्दण्डता मचिसकेपछि प्रशासनको सक्रियता रहनु र परीक्षा मर्यादित बनाउन सक्रिय हुनु स्वाभाविकै हो। प्रमुख जिल्ला अधिकारी भन्छन्, नेपथ्यमा भइरहेका चलखेल नियन्त्रण गर्दै अब त्यस्तो दोहोरिने छैन।
अब हुँदैन। अब हामी सप्तरी जिल्लामा कुनै पनि परीक्षालाई अत्यन्तै मर्यादित ढङ्गले सञ्चालन गर्नेछौँ। प्रशासनको यो प्रतिबद्धता हो। यसरी चोरेर अनुशासनहीन दण्डहीनताको दृष्टिकोणले जे पनि गर्न पाउने छुट अब सप्तरी जिल्लामा पाइँदैन। यस अर्थले प्रशासन अत्यन्तै कटिबद्ध छ। प्रशासनले मर्यादित परीक्षा सञ्चालन गर्नको लागि सबैको सहयोगको लागि आग्रह गर्छ र हामीले मर्यादित परीक्षा सञ्चालन गरेर इन्स्टिच्युटको नै, यहाँका कलेजहरूको नै मर्यादालाई माथि उठाउने हो, उनीहरूको गुणस्तरलाई नै माथि उठाउने हो। त्यसैले परीक्षा मर्यादित गराउनको लागि प्रशासनले कुनै पनि कसर बाँकी राख्दैन र प्रशासनलाई धम्काएर अथवा चिट चोर्न पाउनुपर्छ भन्ने मागलाई कुनै पनि हालतमा प्रशासनले सहन सक्दैन। विद्यार्थीहरू अहिले यति धेरै संवेदनहीन भए, हाम्रा चाहिँ सुपरभाइजरहरूले गाइड माग्दाखेरि गाइड नदिएर भित्र तानातान भयो। त्यो तानातान हुँदाखेरि एउटा प्रहरी गएर गाइड समातेर लिएर आएकोसम्म हो, तर प्रहरीहरू भित्र त्यसरी गएको छैनन्।
परीक्षा कमजोर पार्न खोज्ने नेपथ्यका चालबाजी र नियन्त्रण गर्न नसक्ने सम्बन्धित निकायकै कारण यहाँ वर्षौंदेखि यस्तै भइरहेछ। अनि नपढे पनि चिट चोर्न पाइहालिन्छ भन्ने खराब मानसिकताले ग्रसित विद्यार्थीकै कारण परीक्षाको सीमा र परिधि उल्लङ्घन हुँदैछ। बारम्बार यस्तै घटना दोहोरिरहँदा पनि किन व्यवस्थित हुन सक्दैन? यो गम्भीर प्रश्न हो।
जनस्वास्थ्यदेखि मानव जीवनकै संवेदनशील प्राविधिक पक्षहरूसँग प्रत्यक्ष जोडिएका विषयको परीक्षा हेर्दा लाज लागेर आउँछ। परीक्षा विद्यार्थीको योग्यता, दक्षता र क्षमता मापन गर्ने कसी हो। भविष्य निर्देशन गर्ने एउटा बाटो पनि हो परीक्षा। त्यसैले यसको आफ्नै मर्यादा हुन्छ। तर सप्तरीको राजविराजमा सञ्चालित परीक्षाले त्यसको उपहास गरेको छ। यद्यपि अहिले सम्बन्धित निकायहरूले मर्यादा कायम गरेर दाबी गरेका छन्। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, सिटिइभिटी अन्तर्गत सञ्चालन भइरहेको बोर्ड परीक्षा र त्यसभित्रको अनियमितता आजको प्रसङ्ग हो सप्तरीको एउटा परीक्षा केन्द्रको, जहाँको परीक्षा परीक्षा जस्तो छैन। देशका पूर्वदेखि पश्चिमसम्मका विद्यार्थी सप्तरीका प्राविधिक कलेजहरूमा भर्ना भएका छन्। सिटिइभिटीबाट सम्बन्धन पाएको जुनसुकै कलेजमा उनीहरू भर्ना हुन पाउँछन् र उनीहरू त्यहाँ किन भर्ना भएर भन्ने प्रश्न उठाउनु अस्वाभाविक हुन्छ। तर त्योभन्दा अस्वाभाविक र लाजमर्दो सत्य यो छ कि उनीहरूमध्ये कतिपय चिट चोरेर पास हुनकै लागि त्यहाँ पुग्ने गर्छन्।
परीक्षा विद्यार्थीको योग्यता, दक्षता र क्षमता मापन गर्ने कसी हो। भविष्य निर्देश गर्ने एउटा बाटो पनि हो परीक्षा। त्यसैले यसको आफ्नै मर्यादा हुन्छ, सीमा र परिधि हुन्छ। तर सप्तरीको राजविराजमा सञ्चालित सिटिइभिटीको परीक्षा हेर्दा लाग्छ यो उद्दण्डताको नमुना हो। यो कुनै परीक्षा हुन सक्दैन जहाँ विद्यार्थीहरूको योग्यताको सही मापन गरियोस्। चिट चोर्न नदिएको झोकमा परीक्षा बहिष्कार, विद्यार्थीको उद्दण्डता यहाँभन्दा अर्को हुन सक्दैन, जसको मारमा परेका छन् केही इमान्दार विद्यार्थीहरू। तर उस्तै कमजोर छ विद्यालय प्रशासन पनि। त्यही कमजोरीका कारण चिट चोर्न चोराउन प्रचलन जस्तै बनेको स्वयं केन्द्राध्यक्ष नै स्वीकार्छन्।
यहाँ के छ भनेदेखि पहिलेदेखि धेरै बानी बसेको थियो, पहिलेदेखि चिट चोर्ने, फलानु गर्ने, यस्तो गर्ने। हामीले जुन दिनदेखि सुप्रिन्टेन्डेन्ट भयो भनेदेखि मैले सुरु दिनदेखि नै यहाँ चाहिँ इक्जामिनेसन एकदम फेयर होस्, सबैको सहयोग लिएर चाहिँ इक्जामिनेसन फेयर गरौँ भनेदेखि उद्देश्य लिएर इक्जामिनेसन फेयर मर्यादित भइरहेको थियो। अब यसमा कुनै कुनै उच्छृङ्खल मान्छेले त्यसो गरे होला।
आजको विवाद के हो? आजको विवाद पनि चिट हो।
आज त्यही मेन विवादै उयो छोरी चिट चोर्न नदियो भनेदेखि विवाद त्यही हो
विद्यार्थीले चिट चोर्न नपाएपछि विवाद गरेको हो।
हो, विवाद त्यही हो, त्यहीँबाट चर्केको।
केन्द्राध्यक्षको यो भनाइबाट स्पष्ट हुन्छ कि यो केन्द्रमा हुने हरेक पटकको परीक्षा उस्तै फितलो हुन्छ। यसपटक उनी केही कडाई गर्न खोजे, तर त्यसको विरोधमा विद्यार्थी उत्रिए जो परीक्षामा पुस्तक गेस पेपर नै सापेर लेख्न चाहन्थे।
यहाँ चाहिँ के छ भनेदेखि चोरी नदिँदाखेरि के छ भनेदेखि विभिन्न बहाना विभिन्न कुराहरू ल्याएर चाहिँ के छ भनेदेखि उहाँहरूले चाहिँ यस्तो गर्न लागेको हो। हामीले त्यस्तो मैले उहाँहरूले भन्नुहुन्छ प्रहरीभित्र पस्यो, फलानु गर्यो, यो गर्यो। मैले देखेसम्म चाहिँ प्रहरीलाई भित्र पस्न दिएको छैन, कोठा पस्न दिएको छैन, वर्दी लगाएर कोही भित्र पस्न दिएको छैन। अनि उहाँहरूले बहाना लगाएर गर्छ भनेदेखि यहाँ नपढिकन स्लिपिङ स्टुडेन्ट्सहरू जुन छन् भनेदेखि नपढिकन उहाँहरूले त्यस्तो किसिमको गरे हो। धेरै राम्रा राम्रा विद्यार्थीहरू छन् जसको चाहिँ के छ भनेदेखि उनीहरूले चाहिँ लेख्न पाइरहेको छैन, बेचाराहरू धेरै राम्रो विद्यार्थीहरू पनि छन् यसमा।
एकातिर उद्दण्ड विद्यार्थीको जमात, अर्कोतिर अव्यवस्थित र कमजोर प्रशासन। यदि प्रशासन बलियो हुन्थ्यो भने यो हविगत हुन पक्कै पाउने थिएन। त्यसो त परीक्षा अनुगमनको लागि भन्दै सिटिइभिटीले केन्द्रबाटै प्रतिनिधि पठाएको थियो, तर परीक्षा केन्द्रको अव्यवस्थाप्रति उनको उत्तर पनि उत्तिकै गैर जिम्मेवार छ। फर्निचरको अभावमा एउटै बेन्चमा 3 जनासम्म परीक्षार्थी राखिएको उनको उत्तर यसको प्रमाण हो।
केन्द्रले नै यो चाहिँ नि वास्तवमा विद्यार्थी सङ्ख्या अनुसार चाहिँ नि केन्द्र राख्नुपर्ने हो। तर के भयो भने यहाँ चाहिँ पूर्वाधार चाहिँ के छ भने कोठाहरू छ, तर कुर्सी टेबलको पूर्वाधार नपुगेको हुनाले चाहिँ यहाँ चाहिँ तिन तिनजना राखेर अब हिजो हामीले चाहिँ यो चाहिँ दुई लाइन मात्रै राख्दाखेरि ठाउँ नै नपुग्ने भयो।
परीक्षाको मर्यादा नाघेर सङ्ख्यात्मक रूपमा उत्पादन भएको जनशक्ति उल्टै घातक हुन्छ मुलुकको लागि। आफ्ना प्रतिष्ठानबाट धेरै विद्यार्थी उत्तीर्ण गराउन परीक्षा कमजोर बनाउने गरी नेपथ्यमा आर्थिक चलखेल हुने गरेका खबरहरू बारम्बार आउने गर्छन्। यसरी बारम्बार अराजक शैली मौलाइरहँदा नियमन गर्ने निकायको सक्रियता देखिँदैन। परीक्षाको नाममा हुने यस्ता नौटंकी नियन्त्रण हुन जरुरी छ, तब मात्रै विद्यार्थीमा पढेर उत्तीर्ण हुनुपर्छ भन्ने चेत विकास हुनेछ। यो परीक्षा मर्यादाको प्रश्न मात्र होइन, यसरी उत्पादन भएको सङ्ख्यात्मक जनशक्तिले पार्ने दीर्घकालीन प्रभाव पनि कम खतरनाक छैन।
दर्शकवृन्द, यदि पुस्तक, गेस पेपर र नोटबुक नै सारेर लेख्न पाइने भए परीक्षा नै किन लिनु पर्यो? राजविराजमा सञ्चालित परीक्षाको हविगत देख्दा लाग्छ यो परीक्षा नै होइन। एकातिर चिट चोर्न नपाएको झोकमा परीक्षामा उपद्रव मचाउने उद्दण्डता, अर्कोतिर कमजोर परीक्षा केन्द्र र त्यसको जिम्मा पाएका अधिकारीहरू। अहिलेको यो एउटा परीक्षा मात्रै होइन, त्यस क्षेत्रमा हुने हरेक परीक्षाहरूमा यस्तै दृश्य सार्वजनिक हुँदै आएका छन्। अनि नपढे पनि चिट चोर्न पाइहालिन्छ भन्ने खराब मानसिकताले ग्रसित विद्यार्थीकै कारण परीक्षाको सीमा र परिधि उल्लङ्घन हुँदैछ। बारम्बार यस्तो घटना दोहोरिरहँदा पनि किन व्यवस्थित हुन सक्दैन परीक्षा? यो गम्भीर प्रश्न हो। अनि प्रश्न परीक्षाको मर्यादाको मात्रै पनि होइन, यसरी उत्पादन हुने जनशक्ति र उनीहरूबाट देशले गर्न सक्ने अपेक्षा पनि जोडिएको छ। त्यसैले फेरि यस्तो दृश्य देख्न नपर्ने गरी सम्बन्धित सबै पक्षले जिम्मेवारी वहन गर्न सक्नुपर्छ। हवस् त, सप्तरी सहकर्मी बैजनाथ यादवको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।